अब जति विकास हुन्छ उति पैसा तिर्नुपर्ने रहेछ, यस्तै त हो नि। अब अघि मान्छे यार यता यसले गर्दा हो क्या। ए यस्तो छ राजारानी ताल। ल साथीहरू है, अब राजारानी ताल आइहालियो होइन। अब घुम्न आज चन्द्र पूर्णिमाको दिन, पहिलो दिन चाहिँ आजदेखि चाहिँ मेला सुरु रहेछ होइन। अलिकति हामीलाई थाहा भएन, आज पूर्णिमाको दिन चाहिँ बबाल मेला लाग्छ होला भन्ने प्लान गरेर चाहिँ आइयो होइन।
गयो क्या, वरिपरि केही देख्नु पाइएन।
यस्तै हो क्या, अभागी मान्छे जहाँ गए पनि घुम्न जाँदाखेरि हुस्से लाग्छ, के हुन्छ यार। छिटो आइएछ नि केटो, कहाँ पो उयो उयसको नाक उयो भयो। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म चन्द्र पूर्णिमाको दिन चाहिँ आज बुद्ध जयन्तीको अवसरमा चाहिँ म यो राजारानीमा चाहिँ मेला भर्न आएको होइन। तर मेलाको हालत चाहिँ यस्तो छ होइन। योभन्दा केही वर्ष अगाडि चाहिँ मैले सामाजिक सञ्जालमा देख्थेँ, एकदमै धेरै मेला लागेको देख्थेँ। अनि त्यही भएर आज चाहिँ दाइरामा आएको, तर मेलाको हालत चाहिँ यस्तो छ साथीहरू है। मेला कहाँ लाग्ने, मेला कहाँ लाग्ने जीवन, कहाँ? यता? ल हो, यतै होला, यतै। हजुर, मेला भर्न आएको। ए हुन्छ, ए ल हजुर, ए भइहाल्छ, हुन्छ। कहाँ? ल साथीहरू है, यता चाहिँ बाइक लानु नपाइँदो रहेछ। काबेली होइन, काबेलीमा के राख्नु यार, त्यहाँ पर लगेर उसकोमा राख्नुपर्छ, चेम्जोङतिर राख्नुपर्छ। खोइ त अनि मेला त छैन त अनि, आजदेखि मात्रै मेला सुरु, मेला आजदेखि मात्रै सुरु हो। ए झुर भइगयो नि यार। काबेली कहाँ हो? हो कहाँ? के सामान? यहाँ हाम्रो साथी छ नि यार, हाम्रो साथी हो कि यहाँ भनेर यहाँ राख्नुपर्छ। हामी मेरो दाजु हिँड्ने, मेरो दाजु र म चाहिँ टक्क राजारानी मेलातिर अब चाहिँ लाग्यो। अघि चाहिँ पुरा म्युजिकहरू बजिरहेको थियो, अनि अहिले चाहिँ म्युजिकहरू पनि सबै मारिसकेको रहेछ। टक्क यतातिर यस्तो छ। यो यहाँ उयो पाइन्छ? को हुनुहुन्छ? ल साथीहरू, टोपी एकछिनमा किनौँ न। अब चाहिँ हामी यो राजारानीको होइन चन्द्र पूर्णिमा मेला चाहिँ भर्नलाई हामी छिरिसक्यौँ। तर आजदेखि मात्रै मेला सुरु रहेछ होइन, अनि खासै थाहा पनि भएन। अब भोलि चाहिँ अलिक ठुलो लाग्छ अरे, तर भोलि चाहिँ मेरो फेरि अर्को ठाउँ जाने प्लान छ। यो पाँचथरको माथि त्यो फुङसिङ मेलामा चाहिँ त्यहाँ पनि बबा लाग्छ अरे भोलि चाहिँ। अनि त्यहाँ जाने प्लान गरेको के कस्तो हुन्छ। अनि बजार चाहिँ यता यस्तो छ टक्क, अनि सुनसान छ त। सेलरोटी खाने? खाने हो सेलरोटी? ए सेलरोटी त भर्खर पोल्नु थालेको रहेछ। अनि ए मेला त हराइन्छ क्या त, हाटसम्म है क्या त। अनि कन्सर्ट चाहिँ यतानिर हुने रहेछ। यता यस्तो छ है। ए पसलहरू त भर्खर थाप्दै रहेछ, अनि छिटो आइएछ मेला। ए जीवन आइज है, छिटो आइएछ नि केटो। कहाँ पो उयो उयसको नाक उयो भएको? ए ल यस्तो छ। जराएको छ यस्तै कस्तो दामी छ त। उयो कस्तो दामी छ त यस्तो उयो। ल खोइ त अनि। ए सबैको स्टलहरू रहेछ नि त, दामी नै बनाएर रहेछ। मेला त बेहालत पो रहेछ त यार। टोलीहरू यहाँ बसिरहेछ मेला त। साथीहरू हामी चाहिँ तल मेला लाग्ने ठाउँमा पनि गइयो, तर मेलामा चाहिँ अलिकति हराइन्छ कि भन्ने डर भयो होइन। पक्कै पनि मेला कस्तो थियो भने तपाईँले देखिहाल्नुभयो। अनि अब चाहिँ हामी उता तालतिर जान आँटेको, तर आज मौसम चाहिँ एकदम झुर भइरहेछ होइन, हुस्से लागेको लागेकै छ। अनि त्यही पनि अब उता तालतिर चाहिँ के कस्तो छ यहाँ पर जाने हो होइन। अरू बेला त खोइ भिडियोतिर हेर्दा त तालमा पनि एकदम मान्छे भिड हुन्थ्यो, तर अघि हामी आउँदा चाहिँ तालमा पनि खासै मान्छे थिएन। अनि अहिले के कस्तो छ होइन, अब त्यहाँ हेरौँ। अनि यता यस्तो छ, मौसम चाहिँ पुरा धुमिरहेछ, उयो लागिरहेछ, हुस्से लागिरहेछ होइन। बिजोग रमाइलो भइरहेछ साथीहरू होइन। आज चण्डीपूर्णे राजारानी मेला खासै रमाइलो होला जस्तो छैन। अनि अब भोलि चाहिँ म फेरि फुङसिङ मेला चाहिँ जान प्लान गरिरहेको छु। अब के हुन्छ होइन, तपाईँहरू भिडियो हेर्दै गर्नु होला, मैले अपडेट गरेको भिडियोहरू। यता यस्तो छ, बाटो देखिँदैन है। नमस्ते, ढोक दिए हजुर, मेरो ढोक दिए अरे क्या। अब यता तालतिर पनि घुम्न चाहिँ आइयो होइन, तालमा अलिकति रमाइलो छ कि भनेर, तर तालको हालत पनि यस्तो छ।
टिकट कति थियो त्यहाँ?
कहाँ कहाँ यत्रो सोध्नु, टिकट किन सोध्नु यार। यता चाहिँ यस्तो छ होइन साथीहरू, यहाँ चाहिँ सायद उता पर त्यो टिकट काउन्टर थियो, त्यहाँ चाहिँ सायद टिकट काटेर पस्नु पर्ने हो के हो होइन, हामीले त्यहाँ सोध्नु सोधिएन। अनि हामी चाहिँ अब यतादेखि छिर्न आँट्यौँ, छिर्न पाइन्छ पाइँदैन होइन, अब हेरौँ। त्यो उतादेखि छिर्नु पर्ने, उतादेखि छिर्न नपाइने हो, यहीँदेखि मात्र छिर्नुपर्ने हो। कति हो टिकट? कति हो टिकट? ए ल सस्तै रहेछ। ल सायद अब राजारानी मेला आइहाल्यो, ताल त छिर्नै पऱ्यो, 50 रुपियाँ काट्नै पऱ्यो होइन दुइटा। ल मैले भिडियो बनाइरहेको के हुँदैन नि।
के हुँदैन दाइ।
ल जीवन ल समान यार। अब
ल के के हो त्यसमा?
साथीहरू है, अब चाहिँ हामी अब चण्डीपूर्णे आज होइन राजारानी मेला घुम्न आइहालियो। अब यहाँ तालतिर पनि जानै पऱ्यो होइन, त्यत्तिकै छिर्न नपाइने रहेछ होइन। 50 रुपियाँ टिकट काटेर हामी जाँदैछौँ। ओइ चान्चुने सबै हानी पठाइयो कि क्या हो?
भ्लग बनाउनुहुन्छ?
बनाउँदैछु यसो।
के च्यानल छ तपाईँको?
मेरो छ यता जीवन महिला 50 रुपियाँ गोटा काटियो।
खाजा पानी छैन?
ल
खाजा पानी त्यहाँ हुँदैछ।
ल मेरो दाजुलाई पहिले, दाजु 50 रुपियाँ तिरियो, अब हङ्गै छिरियो। ल हेर्नु ल है।
कुटी कुटी हिँडेको
अब जति विकास हुन्छ उति पैसा तिर्नु पर्ने रहेछ, यस्तै त हो नि अब अघि मान्छे यार। यता यसले गर्दा हो क्या। यता साथीहरू यस्तो छ। अब ए उ यस्ता पनि रहेछ। यता फुल चाहिँ कस्तो दामी फुलेको छ, जस यता चाहिँ दामी बनाएर रहेछ होइन। यही दामी भएको कारणले गर्दाखेरि नै 50 रुपियाँ तिर्नु परेको छ। अनि यता यो राजारानी ताल भनेर चाहिँ दामी बनाएर रहेछ है, यस्तो छ राजारानी ताल। अब उता जाउँ जीवन, बोटिङ सस्तो मस्तो पाइएन, बोटिङ खेल्नुपर्छ। अब बोटिङको दाम चाहिँ कति छ त्यता बुझ्न जाने हो होइन। अब 100-150 पाइयो भने खेल्ने हो, नभई चाहिँ यत्तिकै जाने हो। प्रवेश शुल्क होइन। बोटिङ चाहिँ कसरी हो?
250 लाग्छ, 250, 3 राउन्ड खेलाउँछ।
कति दुईजनालाई? एकजनाको कति हो?
एकजनाको 250।
250। ल अहिले विचार गरौँ ल।
गरिहालौँ न, धन्यवाद।
दाजु हामी जाने। ल जेसुकै होस् मेरो दाजुले रहल गरिहाल्यो। अब चतरामा लगेर त अब खेलाउन सक्दिनँ मेरो दाजु होइन। अब म यहाँ बोटिङ खेलाउँछु। ल साथीहरू है, अब चाहिँ हामी दाजुभाइ चाहिँ अब बोटिङ खेल्ने प्लान गरियो। 500 रुपियाँ तिर्ने। अघि उयो नखेल्नु पर्ने त, तिमीले मलाई खेल्नु लाएर यार त्यहाँ पैसा गयो नि त। आम्मा, 350 अघि चट्टै गइगयो, न हल्लाउनु पाइयो न के गर्नु पाइयो होइन। बिजोक रमाइलो भयो नि हौ साथीहरू है। अब चाहिँ अलिक पछाडि चाहिँ यहाँ एकदम दामी होला जस्तो छ। माछा माछा घाइते माछा, यो त घाइते यार।
ठुलोले खाएछ।
बिचरा है। हाम्रो अब यस्तै छ, अब जमाना यस्तै छ। अब मान्छे पनि अलिक ठुलो बडा हो भने अलिकति सानोलाई हेप्ने प्रचलन छ नि त होइन हाम्रो। अब माछाहरूलाई पनि त्यस्तै भएछ। अरे वाह, ल आज हामी यहाँ बोटिङ खेल्नेवाला छौँ। ल साथीहरू है, अब राजारानी ताल आइहालियो होइन। घुम्न आज चन्द्र पूर्णिमाको दिन, पहिलो दिन चाहिँ आजदेखि चाहिँ मेला सुरु रहेछ होइन। अलिकति हामीलाई थाहा भएन, आज पूर्णिमाको दिन चाहिँ बबाल मेला लाग्छ होला भन्ने प्लान गरेर चाहिँ आइयो होइन। 5 तारिकदेखि यहाँ आइपुग्यो। म त कहाँ आज कहाँ मोरङ 5 तारिक हुँदा झम्केर आइपुगेँ होइन।
अनि अब चाहिँ हामी यहाँ बोटिङ खेल्न आँटेको, दुईजना मात्र खेल्न पाइन्छ नि?
एकजना चाहिँ खेलाउनुहुन्न
दुईजना पाइयो होइन। ल महिला यता यता फोकस। अब चाहिँ हामी 250 रुपियाँ घटाएको दरमा चाहिँ 3 फन्का लाउँदैछौँ है। ल साथीहरू है, अब चाहिँ हामी यसलाई के भन्छ, स्पिड बोर्ड खेल्न आँटेको। जय होस्। ल हौ, के के लाउनु पर्छ?
यो सेफ्टी ज्याकेट
सेफ्टी ज्याकेट त लाउनु पर्छ नि यार। एकछिन ल, सेफ्टी ज्याकेट त लाउनु पर्छ, भरे जिन्दगी भने के हो के होइन।
हुन्छ हुन्छ लाउनु।
अब हामी मात्रै हो बोटिङ खेल्ने पनि, अरू
खोइ यसमा त रहेन रहेछ।
छैन। अब राजारानी आएपछि यतिको त गर्नै पर्यो होइन। बोटिङ खेलियो, पैसा तिरियो, अरे क्या होइन पहिला। अब पैसा पनि निकै गजबले तिर्नु पर्यो नि त। पहिले 50 रुपियाँमा कति फन्का हान्न पाइन्थ्यो, अहिले त 250 छ। चतरामा पनि यस्तै होला होइन? अब किन चतरा जाने महिला, पैसा बचाउनु परेन।
भोलिदेखि झन् यहाँ अलिक उयो हुन्छ र,
भोलिदेखि त पाइँदैन होला है, भोलिदेखि त प्याक हुन्छ होला।
के
ल ठिक छ,
भोलिदेखि दाम पनि अलिक बढ्छ।
पर्दैन।
यति नै तर एक फन्का दुई फन्का तिनै फन्का हो।
हो ल ठिक छ।
3 राउन्ड
आहा,
के गर्नु तर हुस्सेले
उठ्नु मिल्दैन होला है।
गिटा मिल्छ, गिटा हो त्यो।
साथीहरू कस्तो मजा पो हुँदो रहेछ त महिला, कस्तो फिल भयो यार महिला।
मजा हुँदो रहेछ, तर हुस्सेले गर्दाखेरि यहाँ अलिक साथ भयो क्या, वरिपरि केही देख्नु पाइएन।
यस्तै हो क्या, अभागी मान्छे जहाँ गए पनि घुम्न जाँदाखेरि हुस्से लाग्छ, के हुन्छ त्यो अलिकति मजा भएन साथीहरू। तपाईँहरूलाई मजाले देखाउन पाइनँ, यस्तो छ। ओइ महिला, के हो यो? जिन्दगीमा पहिलोचोटि अनुभव गर्न पाइयो साथीहरू यसरी होइन बोटिङमा। एकदम रमाइलो फिल भइरहेको छ, तपाईँहरू पनि आउनु होला। र म चाहिँ अलिकति के भन्ने भने अब अलिक हतारमा आइयो होइन।
स्वादिलो एकदम भाइ।
आज पहिलो दिन चाहिँ भर्खर मेलाको सुरुवात मात्रै हुँदो रहेछ। हामी चाहिँ आज पुणेको दिन लाग्छ भनेर चाहिँ हतार हतार गर्दै आएको, तर भएन, ब्याड लक होइन साथीहरू। अनि अब तपाईँहरू जो जो अब मेलाको भोलिदेखि चाहिँ बबाले मेला लाग्छ होला, आउनु होला है साथीहरू।
यो हुस्से चाहिँ अघि नै आउनुपर्ने रहेछ कि हुस्से अलिकति
महिला दाजु त्यो ठिक छ? अनि अब के गर्नु त, भाग्यमा यस्तै छ त महिला। तर हुस्सेले गर्दा केही देखिएन साथीहरू है, त्यस्तै हो। ल साथीहरू है,
भरे उडेर भित्तातिर गयो अन्त खतम हुन्छ।
टेन्सन हुन्छ होइन। अनि हामीले चाहिँ दुई फन्का लगाइसक्यो होइन।
थोरै उब्रस न।
आखिर खासै भिड पनि छैन नि त आज होइन, सदाको जस्तो। अनि अब मौसम पनि यस्तो भइरहेछ, त्यही भएर अलिकति हामीले चाहिँ स्टप गरिरहेछौँ। दुई फन्का चाहिँ हानिसक्यो, अब एक फन्का हान्न बाँकी छ। अलि हेर्नुहोस् न यस्तो छ, केही देखेको छैन। अनि त्यही भएको कारणले हामीले केही समय स्थगित गरिरहेछौँ। फेरि उहिले यस्तै भएको है यहाँ।
यहाँ पनि ठिकै छ।
यो त बाइकमा के उयो हाने जस्तै हुँदो रहेछ यार। ला 250 सकिहाल्यो है।
फेरि म त्यस्तै आइन।
ए मजा भयो, 250 सकिगयो यार। ल
कुहिरो आएर पो डिस्टर्ब।
ठ्याक्क। ल साथीहरू है, हामीले चाहिँ 3 रन हानियो, तर अलिक भने जस्तो मजा चाहिँ भएन, किनकि उसले गर्दा
अन्तिमको रन चाहिँ यतिको रमाइलै भयो,
रमाइलो भयो माइला।
तर पनि अगाडिको भन्दा त अनि
हो ल ठिक छ। यता के बान्नुहुन्छ होला होइन? ए ल ठिक छ। यो तालमा आएर बोटिङ पनि खेलियो, पक्कै तपाईँले देखिहाल्नुभयो होइन। यो ताल चाहिँ नम्बरी होइन जीवने, यो चाहिँ कसैको यो सरकारी लगानी चाहिँ 1 रुपियाँ पनि छैन अरे होइन।
नम्बर हो नि सब
यो तालको पैसा चाहिँ एक महिनाको वर्ष कति तिर्छु भन्दै हुन्थ्यो, 1,50,000 तिर्नुहुन्छ अरे।
1,50,000।
अनि यो चाहिँ भर्खर बनाउनु भएको एकदम दामी छ होइन। अब यति यो लाउँदा कति उयो भएको क्या है, कति दामी। त्यो पनि भर्खर लगाएको रहेछ। अब यो टिकटक त बनाउनु पर्थ्यो, गीतै छैन यार टिकटकमा यार। त्यस्तो दामी छ साथीहरू है। उता मेला भर्नुभन्दा नि यतै चाहिँ रमाइलो छ होइन। अब के गर्नु माइला चाहिँ अब दाजुभाइ चाहिँ पुरा पिङा आफै मचिँदै खेल्दैछौँ साथीहरू। सुई ए तालको पानी कसले ए त्यो गीत छ, ओहो मसँग छ क्या त्यो। ल पर ब्लाटे पोखरीमै चर्लुमै गयो भने टेन्सन मेमजोनी गइसक्यो है। ल साथी निकै पो उडिसक्यो त। अब चाहिँ हामी यो तालभित्र पसियो होइन, बोटिङ पनि खेलियो, टिकटक पनि बनाइयो। टिकटक चाहिँ केमा आउँछ भने खगेन्द्र लिम्बुज छ होइन, त्यहाँ हेर्नु होला मैले बनाएको टिकटकहरू। खासै राम्रो त नाच्न आउँदैन, त्यही पनि यसो मेन्जे मेन्जे रमाइलो गरियो। अनि अब चाहिँ हामी निस्किन आँटेको, रमाइलो गरियो। उफ गर्मी भइगयो नि। यतातिरको मौसम चाहिँ यस्तो छ, आज बिजोग रमाइलो भइरहेछ, मौसमले पनि एकदम धोका दिइरहेछ। अनि अघि बोटिङ खेल्दा पनि पुरा हुस्से लागेर होइन, केही समय त बोटिङै खेल्नै रोक्नु परेको थियो। अनि आज फर्स्ट दिन रहेछ, अनि फर्स्ट दिन चाहिँ अब खासै धेरै आउनु भएको छैन। अब अघि हामी मेला अघि पुग्यो होइन, मेला कस्तो छ भनेर मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अब हेर्दै जाउँ के छ है।
कसरी आउँछ
ल दाजु के के लाने हो? अब चाहिँ हामी दाजुको मामाले जाँदैछौँ।
केजीको?
यो त कहिलेको केरा हो यार, फेरि पेट पोलिहाल्यो नि। अब चाहिँ हामी दाजुभाइले चाहिँ राजारानी मेला घुमियो होइन, मेला कस्तो लागेको थियो त देखिहाल्नुभयो। अनि अब चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि मामली जान आँटेको। अनि अब चाहिँ हामी अब उता फुटबल कहाँ हो होइन, हामी त्यही बाटो गइन्छ।
त्यही बाटो गइन्छ तर छिर्नु दिँदैन।
ए ल ठिक छ। अनि त्यो बाटो हिँड्दाखेरि कसरी पाइँदैन?
अनि गोर्खेली खेल्छ।
ल साथीहरू अब चाहिँ हामी दाइको मामली जान्छौँ। अनि तपाईँहरूले चाहिँ अब यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ पहिलो दिन रहेछ, त्यही भएर खासै मेला लागेको थिएन र पनि मेला भरियो, बोटिङ खेलियो। आज चाहिँ एकदम खुल्ला थियो क्या बोटिङ पनि, अनि खेलियो। यो बोटिङ चाहिँ अलिक महँगै रहेछ, 250 रुपियाँ गोटा, र पनि खेलियो होइन। अनि अब चाहिँ हामी मामली जान आँटेको। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अब अर्को भिडियो चाँडै आउनेछ, तर कहाँ कहाँ आउँछ थाहा छैन होइन। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी चाँडै भेट्छौँ भन्दै अहिले ल बाई बाई।